अब यो भने केपी खनालको छ भने रिसले भने हो कि जस्तो हर्कसँगजीले भनिरहनु भएको छ, हर्कसँगजी एकदम राम्रो भनेको उहाँ सरकारको विरोध गरे हुनुहुन्छ, त्यो पनि बुझेको छैन। किनभने उहाँले पुल बनाउनु भयो, पानी खुवाउनु भयो, ओहो हर्कसँग त
वरिपरि क्षति चाहिँ गर्नु भएन। यदि क्षति भयो भने अलिकति सानो सानो कुरो क्षति भए पनि सरकारले त्यसको क्षतिपूर्ति दिनुपर्छ। किनभने अब यहाँ भनेको छ नि त, सरकारी जग्गामा पो घर बनाउनु भयो त, कसैले कक्षा पास गरेर प्राइभेटमा बनाउनु भएको छ र त्यो डोजरले भत्काइदियो भने त त्यो त राज्यले त पैसा दिनुपर्छ। हेर्नुहोस्।
ल साथीहरू, यही हो अनामनगरको ईन्द्र चाम्लिङको घर, जुन अहिले चाहिँ भत्काउन लागिरहेको छ। डोजर पनि आइसकिसकेको छ। यहाँ चाहिँ एकदम हेर्ने मान्छेको भिड पनि कति धेरै छ। यस्तो छ, एउटा डोजर चाहिँ अघि नै आइसकेको छ। यो ल हेर्नुहोस्, यत्रो ठुलो घर रहेछ होइन। कसैले चाहिँ यो आधी जति मिचिएको छ त्यति मात्रै भत्काउने भन्ने कुरो छ भने कसैले चाहिँ पुरै भत्काउने भनेको छ होइन। यसको एक्ज्याक्टली कुरो चाहिँ अझै पनि हामीलाई पनि थाहा छैन। यहाँनिर सबै सुरक्षाकर्मी दाजुभाइहरू चाहिँ तैनात बसिसकेको अवस्था छ। यतिखेर चाहिँ अब उता जान पाइँदैन होला। अब यहाँनिर झडप हुने स्थिति पनि देखिन्छ, त्यस्तो त नहोला होइन, तैपनि अब भत्काउनको लागि तयार भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। ल यता यो चाहिँ रुद्रमती पुल भयो होइन, रुद्रमती पुल चाहिँ यो भइहाल्यो। अनि यहाँबाट यसरी यहाँनिर प्रहरीहरूले चाहिँ मान्छेलाई भिड नियन्त्रण गरिराख्नु भएको अवस्था छ। यहाँ यहाँनिर हटाइरहेको अवस्था छ यतिखेर।
अब सक्यो होइन, कार्यक्रम सक्यो, आजलाई भयो यति हो।
खै अब उयो आइरहेको छ, बाँकी छ कि अझै थाहा छैन।
के हुँदैन
अब यो नभत्काउने रे हो।
यत्रो यो।
सर, स्वागत छ न्युज च्यानलमा। सर, यो डोजर चल्यो भनेको छ सरकारले सरकारको कामलाई तपाईँले रियलमा कसरी हेरिरहनु भएको छ?
सरकारको कामको अहिले गति प्रशासन पनि कुरेन, किनभने यो यातायातका कारणले काठमाडौँ चाहिँ अव्यवस्थित छ, जाम छ, ट्राफिक जामको समस्या छ, तपाईँको धुलो धुवाँ छ। यो यसलाई व्यवस्थित गर्नका लागि पनि यो अव्यवस्थित एउटा चाहिँ अनधिकृत संरचनाहरूलाई चाहिँ तपाईँको चाहिँ भत्काउनु पर्ने थियो होइन। अब अलिक छिटै भत्कियो राम्रो भयो होइन। यसलाई अझ व्यवस्थित
भइरहेछ यो घामले।
किनभने अब उहाँहरूले धेरै दुःख गरेर काम गर्नुभएको छ, धेरै दुःख गरेर संरचनाहरू बनाउनु भएको छ। अब उहाँहरूलाई नम्बरी जग्गा भएको छ भने चाहिँ क्षतिपूर्ति पनि दिनुपर्छ। अनि सुकुम्बासीहरूलाई जुन हटाएको छ त्यो हटेका सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन राम्रोसँग भएको छैन भन्ने बुझेको छ। यो मानवाधिकारलाई चाहिँ न्यूनतम मानवाधिकारको मापदण्डलाई चाहिँ ध्यान दिएर उहाँहरूलाई बस्ने खाने व्यवस्थापन गर्नु, तर भत्काको लागि चाहिँ हामी सरकारलाई
यत्रो ठुलो 8-9 तले बिल्डिङ छ, यो बिल्डिङ भत्काउँदै गर्दा यहाँ वरिपरि पनि क्षति होला के होला, के लाग्छ के हो?
अब त्यो वरिपरि क्षति चाहिँ गर्नु भएन। यदि क्षति भयो भने अलिकति सानो सानो कुरो क्षति भए पनि सरकारले त्यसको क्षतिपूर्ति दिनुपर्छ। किनभने अब यहाँ भनेको छ नि त, सरकारी जग्गामा पो घर बनाउनु भयो त, कसैले कक्षा पास गरेर प्राइभेटमा बनाउनु भएको छ र त्यो डोजरले भत्काइदियो भने त त्यो त राज्यले त पैसा दिनुपर्छ। हेर्नुहोस्, किनभने त्यो कि त अब सबैका नामका जग्गाहरू चाहिँ सरकारीकरण गर्नु पऱ्यो, नत्र भने अब यो छेउको भत्कियालाई भत्काउँदाखेरि भत्कियो भने चाहिँ पाइँदैन। त्यो त्यसलाई चाहिँ दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। राज्यले सबै नागरिकलाई चाहिँ उचित न्याय दिनुपर्छ।
यो बिना व्यवस्थापनको विनाश कहिले विकास हुँदैन भनेको छ नि।
होइन, तपाईँको के छ भने हरेक देशहरू हेरेर जापानमा हिरोसिमा र नागासाकी हानेपछि विकास पनि भयो, अब अहिले इरानमा पनि त्यस्तै भइरहेको छ, विश्वको इतिहास हेर्दा पनि विनाशपछि अलिकति के छ भनेदेखि त्यो विध्वंसपछि नै एउटा विकासको सुरुवात भएको छ। अब नेपालमा पनि अब तपाईँको के छ भनेदेखि चाहिँ एउटा त्यो खालको एउटा आएको छ होइन। अब यहाँ हेर्नु न, भद्रगोले स्कुलको अगाडि यत्रो जग्गा बिल्डिङहरू थियो, बालेन शाह मुख्यमन्त्री भएको बेलामा तपाईँको चाहिँ उहाँले चाहिँ के अरे मेयर भएको बेलामा, काठमाडौँको मेयर भएको बेलामा उहाँले चाहिँ भत्काउनुको साहस गरेर भत्काउनु भयो।
मेयर भएको
अब त्यो जस सरकारी जग्गामा बनेका संरचनाहरू यो वा त्यो रूपमा कसैलाई पनि बचाउनु हुँदैन, सबै भत्काउनुपर्छ। त्यो भत्काएका कुराहरूलाई प्रशंसाको रूपमा लिनुपर्छ। हेर्नुहोस्, अब भत्किँदाखेरि यदि कोही नागरिक चाहिँ बस्न खान गाह्रो भएर चाहिँ के छ भनेदेखि दुःख पाउनु अवस्था छ भने त्यो नागरिकलाई चाहिँ बस्न खाने व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ। त्यसमा हिचकिचाहट
नागरिकहरूमा विशेष गरी बालबच्चा र वृद्धहरूमा समस्या भएको छ भन्ने कुरा आएको छ नि।
यसो छ नि, सुकुम्बासी मात्रै होइन, देशमा बच्चा र वृद्धहरूको अवस्था निकै दयनीय छ। हेर्नु, सुकुम्बासीको मात्र होइन, हेर्नु, जोसँग जग्गा छैन, भूमि छ, जसलाई जागिर छैन त्यो मान्छेलाई जागिर दिनुपर्ने राज्यको कर्तव्य हो। हेर्नु, सुकुम्बासीका नाममा मात्रै दिनु जरुरी छैन। हेर्नु, मेरो बुझाइमा जो पढ्न पाएको छैन त्यसलाई पढ्ने व्यवस्था गर्नुपर्छ, जसले उपचार पाएको छैन त्यसलाई निःशुल्क उपचारको व्यवस्था गर्नुपर्छ। त्यो बर्खामा चाहिँ अब बाढी आउने ठाउँ छन्, बाढीलाई चाहिँ त्यो बच्ने उपायहरू सरकारले खोज्छ, खोज्नुपर्छ। खोजेन भने हरेक सरकार, हरेक गृहमन्त्रीहरूको असफलताका कारण राजीनामा दिएको अवस्था किन त? यो प्रश्न आउँछ नि त। अनि अहिलेको सरकारले काम गर्न खोजेको छ, सक्छ सक्दैन भन्ने थाहा छैन। अब केही त खुसी पनि भयो, अब यो भत्काउने पनि त राम्रो काम हो नि त। अब सरकारी जग्गामा घर बनाएको छ, सरकारले आफ्नो नामको जग्गा आफ्नो नाममा ल्याउँदा के ठुलो ठुलो इतिहास रचेको छ र यहाँ? कुनै ठुलो समस्या भएको छैन। अब सरकार, प्रहरी, नेपाल प्रहरी जुन थियो, सुरक्षाकर्मीहरू थिए, मनोबल गिरेको थियो हेर्नुहोस्। अब अहिले प्रहरी गएर घर भत्काउँदाखेरि जनताहरू कोही पनि आउँदैन हेर्नुहोस्, होइन? अब प्रहरीको मनोबल पनि अहिले बढाएको छ हेर्नुहोस्, किनभने प्रहरीको मनोबल कसरी बढ्छ भन्दा यसै गरी बढ्छ। सरकारी जग्गा सरकारमा ल्याउनुपर्छ भनेर प्रहरीले भन्दाखेरि जनता आएन, आउनु भएन, समर्थन गर्नुभयो, त्यो प्रशंसनीय छ। काहीँ काहीँ चाहिँ सरकारको विरोध पनि भइरहेको छ, नभएको होइन हेर्नु। तर त्यो विरोध भए पनि अब सरकारले उहाँहरूलाई पेलेर लाने होइन कि उहाँहरूलाई चाहिँ एउटा मन जितेर, जसरी उहाँहरूले दुई तिहाई मत ल्याउँदाखेरि जनताको मन जितेर मत ल्याउनु भयो होइन, त्यसै गरी तपाईँको जनताको मन जितेर उहाँहरूलाई कन्भिन्स गरेर अप्ठ्यारै परेका दुःखै पाएका नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ एउटा के छ भनेदेखि राहत दिएर, उन्मुक्ति दिएर, त्यो उहाँहरूलाई चाहिँ हेरेर तपाईँको चाहिँ के छ भने देश विकासका लागि चाहिँ देशैभरि यो खालको अभियान चलाउँदा मलाई लाग्छ यो देशका लागि राम्रो हुन्छ, तपाईँ हामी सबैका लागि राम्रो हुन्छ। हेर्नु के छ भने त यहाँ के दुःख पाएको मान्छे भनेको चाहिँ कम छन्, घर भाडामा बस्नु भएको छ, कतिले घर भाडा तिर्ने पैसा छैन, कतिलाई स्कुलको फी तिर्ने पैसा छैन, कतिलाई अस्पतालमा उपचार गर्ने पैसा छैन। त उहाँहरू सबैलाई राज्यले हेर्नुपर्छ। हेर्नु, एउटा 10, 20, 50 जना मान्छे गुन्डागर्दी गरेर छोइदिन चाहिँ सरकारी जग्गा कब्जा गरेर बस्न पाइन्छ? पाइँदैन। हेर्नुहोस्, गलत हो। हेर्नुहोस्, त्यस्ता कुराहरूमा चाहिँ हामीले पार्टी, राजनीतिक दल वा कुनै समूहलाई हेरेर हेर्नु हुँदैन। हेर्नुहोस्, त्यो एउटा दूरगामी असर पर्ने खालका कुरा हेर्नु त 30 वर्ष अगाडि घर बनाएको, सरकारी जग्गा घर बनाएको छ भने त्यो बेला चाहिँ घर बनाएका दम्पतिहरूका छोराछोरी 30 वर्षका 35 वर्षका हुनुभएको छ, तिनीहरूलाई कति अन्याय भयो होइन? बुवा आमाले चाहिँ त्यो सरकारी जग्गा चाहिँ लिइदिएका कारणले गर्दा छोराछोरीले चाहिँ अहिले अपमानित हुनु पर्यो। हेर्नु, त्यसले गर्दा अब अहिलेको समाजले, अहिलेको पढे लेखेको समाजले के बुझ्नु पर्यो भने what is the right, what is the wrong भन्ने छुट्याउनु पर्यो, रङ नगर्नु पर्यो, राइट गर्नु पर्यो। हेर्नु, के त राइट त्यो छुट्याउनु पर्यो। राजनीतिक दल, पार्टी, विचार भनेको आफ्नो ठाउँमा छ, तर डेभलपमेन्ट त सबै पार्टीका लागि, सबै राजनीतिक दलका लागि, स्वतन्त्रहरूका लागि, सबैका लागि एउटै हो नि त। उहाँहरूले लेख्ने घोषणापत्रमा के छ त्यही त हो नि। सुकुम्बासी आयोग भनेको छ, व्यवस्थापन आयोग भनेको छ, भूमि आयोग भनेको छ, काम केही छैन, पैसा खाएको छ, भत्ता खाएको छ, तपाईँ हामीले तिरेका करहरू दुरुपयोग गरेको छ, पेट्रोल हालेको छ, त्यो भए त भएन नि होइन? सुशासनमा जानु पऱ्यो, सरकारले आफूले भ्रष्टाचार गर्नु भएन, आफ्ना मान्छे हेर्नु भएन, विकासका लागि आँखा चिम्लेर लाग्नु पऱ्यो। त्यसमा मलाई लाग्छ चाहिँ नेपाली जनताले, देशको हित चाहने नेपाली जनताले, राष्ट्रवादी नेपाली जनताले सबैले समर्थन गर्नु पऱ्यो। यो बालेन शाह र रास्वपालाई मेरो व्यक्तिगत समर्थन होइन, यो देशको जनताको समर्थन हो। यसलाई चाहिँ तपाईँको समर्थन गर्नुपर्छ। यसै गरी समर्थन सबैले गरौँ। तपाईँहरू सबै मिडियाले यसरी समर्थन गरेका कारणले गर्दा मलाई लाग्छ चाहिँ यो खालको सरकारले चाहिँ एउटा मनोबल पाएको छ। त्यो मनोबलका कारणले तपाईँ आफै हेर्नु 23 24 गते कस्तो समस्या थियो देशमा, प्रहरीका चौकी जलाइएका थिए। हेर्नुहोस्, माओवादीको हिंसामा भन्दा पनि बढी समस्या थियो त्यो बेलामा। हेर्नुहोस्, प्रहरीका हतियारहरू 100-200वटा चाहिँ खोसिएका थिए। प्रहरीहरू चाहिँ केही हुल हुजतबाट चाहिँ तपाईँको भाग्नु परेको थियो, सिंहदरबार चलाइएको थियो, सर्वोच्च चलाइएको थियो। अब हेर्नुहोस् त, अब प्रहरीसँग झगडा गर्न कसैले सक्छ? सक्दैन। त्यसै गरी
मलाई लाग्छ
ल साथीहरू, अब माथि पुरै देखिरहनु भएको छ तपाईँहरूले, यही घर हो होइन। अब केही समयपछि भत्किने, तर कसैले भन्छ फेरि नभत्किने भन्छ, के हो ठ्याक्कै थाहा छैन। साथीहरू भिडियो चाहिँ हेर्दै गर्नुहोला, भिडियो पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला।
हुनु पर्यो।
तर यो तपाईँको
सानालाई चाहिँ ऐन, ठुलालाई ऐन हुनु हुँदैन।
हुनु हुँदैन। तपाईँको भोट ब्याङ्कको रूपमा, तपाईँको राजनीतिले प्रयोग गरेको रूपमा मैले पनि एमालेलाई, काङ्ग्रेसलाई, माओवादी सबैलाई भोट हाले हो होइन। यसपालि तपाईँको राजसभालाई भोट दिएर हेरौँ, किनभने तपाईँको चाहिँ देशमा सुशासन छैन, भ्रष्टाचार, तपाईँको चाहिँ रोजगार छैन, मान्छे तपाईँको कति विदेश गयो हेर्नु त, घर जग्गा बेचेर तपाईँको विदेश जानु पर्यो, सबैको समस्या हो नि यो।
ए हो हो
त्यसले गर्दाखेरि जसको जग्गा तपाईँको मापदण्डमा परेको छैन भने समय दिँदाखेरि उहाँहरू आफैले भत्काइदिउँ न, सरकारसँग क्षतिपूर्ति मागौँ होइन, क्षतिपूर्ति ल्याऊ भनौँ।
हो
यति मान्छेहरूको घर भत्किने छ भने उहाँहरू गएर तपाईँहरूको मिडियामा आएर भन्नु पऱ्यो मेरो मापदण्डमा परेको छ होइन, मलाई भत्काउने समय यो काठमाडौँ बनाउँदा यति पर्छ, यो जग्गा मूल्य ए हो भनेर सरकारले सरकारी मूल्याङ्कन दिएर हुँदैन, राहत स्वरूप केही देऊ न जनता, किनभने यो सरकार त जनताको हो नि।
हो
त्यसले गर्दाखेरि म के भन्छु भने यो घर जसरी अहिलेसम्म बस्यो नि, यहाँको स्थानीय बासिन्दा को हुनु त उहाँहरूलाई थाहा होला, यहाँहरूले बोल्नु भएको छ बोल्नु, किनभने मापदण्ड
यता फर्किनु हौ दाइ, यता फर्किनु हौ,
हो
हजुर यो मापदण्ड भए त भत्किँदैन थियो नि,
यता फर्किनु हौ।
हो।
यो मापदण्ड विपरीत हो, सबैलाई लागू हुनुपर्छ। राजसभाको सांसदको भन्नुभएको छ नि, उहाँको खोज्नुहोस् तपाईँहरूले कहाँ हो।
होइन, छाया सेन्टरको कुराहरू पनि आइरहेको छ, राजसभाकै नेताको कुरा आइरहेको छ, त्यो छाया सेन्टर पनि भत्किनु पर्ला नि भन्छन् मान्छेहरूले, के हो भन्नुहोस् त?
होइन, पहिला सुरु सुन्नु न, पहिला सुरु हजुर सुन्नु न, पहिला सुरु तपाईँहरूले चाहिँ हामीले त तपाईँहरूले बोल भनेर बोल्ने हो, हामीले तपाईँहरू कहाँ
बोल भनेर बोल्ने नि, तपाईँले आफ्नो इच्छा अनुसार बोल्ने हो कि हामीले तपाईँलाई बाध्यता गरेको छैन, तपाईँ आफै अगाडि आउनु भयो होइन?
होइन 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 त्यो हो, म आफै आओ, तर यो बोल्न सुन्नु न, मैले भने मेरो बोलेको कुरा तपाईँहरूले देखाइदिनुहुन्छ, मैले त यो क्यामेरा ल्याएर म आफैले खिच्न पाउँदैन, तपाईँ त पत्रकार हो नि, राष्ट्रको पहिलो अङ्ग भन्छु म चाहिँ।
अनि हो हो हो
तर मैले के भने त्यो जुन जसको हो नि तपाईँहरूले छानबिनमा, किनभने मालपोतमा जानु पर्यो, कहाँ हो तपाईँहरूले पनि भन्नु पर्यो, हामी पनि घचघच छौँ।
हो
अब यो भने केपी खनालको छ भने रिसले भने हो कि जस्तो हर्कसँगजीले भनिरहनु भएको छ, हर्कसँगजी एकदम राम्रो भनेको उहाँ सरकारको विरोध गरे हुनुहुन्छ, त्यो पनि बुझेको छैन। किनभने उहाँले पुल बनाउनु भयो, पानी खुवाउनु भयो, ओहो हर्कसँग त कुदाउँछन् कि भने, तर हर्कसँगले जसरी बोल्नु भएको थियो नि त्यो गलत हो, त्यो गलत हो। किनभने हर्कसँगलाई मैले भेटेको हुँ होइन, किनभने उहाँले त्यो तुइन बनाउनु भयो, पानी खुवाउनु भयो, राम्रो हो, पुल बनाउनु भयो, त्यो एकदम राम्रो।
हो तुइन भन्दा नि पुल बनाउनु लाग्यो।
मलाई के लाग्छ यस्तो नेता चाहिन्छ भने, तर सरकारले गरेको काम सरकारी जग्गामा हुकुमबासी भएर बस्न पाइँदैन, सबैलाई नियम लागू हुनुपर्छ। राजसभाको छ भने खोज्नुहोस् तपाईँहरू, हामी पनि खोज्छौँ, सबैको भत्किनुपर्छ।
हस् हस् हस्, धन्यवाद ल तपाईँलाई, thank you. ल एकछिन अडियो चाहिँ नलिकन।
र मिडियालाई पनि तपाईँलाई धन्यवाद। ए
यो दिनुभयो नि हुन्छ होला,
ल।
लगेर जाँदा नि भयो।
घरमा पनि बोल्न काम लाग्छ।